यो घटना, यो बयान अनि उहाँको कुरा सुन्दाखेरि हामी कति अन्यायी र पापी देशमा जन्मिएछौँ जस्तो लाग्छ। उहाँ हुनुहुन्छ अफ्ताब आलम बम विस्फोट घटनाका पीडित गौरीशङ्कर राम चमार, जो चाहिँ अहिले इन्डियाको सीतामढीबाट आएर आफू चाहिँ त्यो घटनाको साक्षी मात्र होइन, प्रमाण नै भएको भनेर आफ्नो अङ्गभङ्ग भएको ज्यान शरीर देखाएर मिडियामा यी घटनाहरूको फेरिस्त सुनाइरहनु भएको छ। गत महिना जिउँदै इट्टा भट्टामा मान्छेहरू जलाएर, घाइतेहरू जलाएर हत्या गरिएको भन्ने आरोपित काङ्ग्रेसका पूर्व सांसद अफ्ताब आलमलाई उच्च अदालतले सफाई दिएको थियो र त्यो उच्च अदालतले भनेको थियो बम विस्फोट भएकै छैन, मान्छेहरू घाइते भएकै छैनन्, स्टोभ पड्किएर चाहिँ भएका होलान् भन्ने टाइपको फैसला दिएर उनीहरूलाई सफाई दिएको थियो। तर उनी यो घटनाको प्रत्यक्ष आफै प्रमाण भएको र बम विस्फोटकै कारणले आफ्नो शरीर अङ्गभङ्ग भएको, यति धेरै चोटहरू लागेको, कान पनि नभएको र वर्षौँसम्म इन्डिया गएर उपचार गरेपछि बल्ल यस्तोसम्म शरीर भएको भनेर उनले आफै आएर अहिले मिडियाहरूमा बताइरहेका छन्। अचम्मको कुरा त के छ भन्दा उनी त्यसपछि इन्डिया गएर उपचार गरे, अफ्ताब आलमका मान्छेहरूले मार्छ भनेर उहाँ नै बसे। तर पछि आजभन्दा 4-5 वर्ष अगाडि उनलाई बयान लिने क्रममा एसपीले बोलाएपछि उनले बयान दिए सबै कुराको। त्यसपछि पनि उनको घरमा अफ्ताब आलमका मान्छेहरू गएर उनको आमालाई सहित तिम्रो छोरालाई अब हामी मार्छौँ भनेर मार्ने धम्की दिएको थियो भनेदेखि अहिले पनि उनी के भन्दैछन् भन्दा अब मलाई पनि अफ्ताब आलमले मार्छ होला, म जाने बाटो कहीँ छैन भनेर उनी डराई डराई यी सबै कुराहरू भनिरहेका छन्। काम गरेर खाने बाटो पनि केही छैन, कसरी जीवन जिउनु, उसले बम विस्फोट गराएकै हो, घाइतेहरू अरू पनि थियो, यस्तो घटना भएकै हो भनेर यसरी जिउँदो साक्षी, जिउँदो प्रमाण हुँदाहुँदै पनि नेपालको न्यायालयहरू वास्तवमै भएका चाहिँ के होलान्? म त छक्कै पर्छु। कमसेकम यस्तो घटना बाहिरिसकेपछि, यति ठुलो प्रमाण नै हाम्रो अगाडि भइसकेपछि प्रधानमन्त्री, गृहमन्त्रीको ध्यानाकर्षण भएर यो घटनालाई तत्काल पुनर्विचार गरेर सर्वोच्च अदालतमा पुनरावेदन गरेर दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्ने होइन र? यही देशमा यही देशका अदालत र न्यायाधीशहरू यस्ता छन् जसले विभिन्न नेताका श्रीमतीहरूलाई अदालतमा गएकै दिनमा 10 लाख धरोटीमा, अदालतमा गएकै दिनमा, हाजिर भएकै दिनमा रिहा गर्छ। संवैधानिक नियुक्तिहरू 4.5 वर्षदेखि फैसला नभएका नियुक्तिहरू राजनीतिक आधारमा राजनीतिक कोटाबाट नियुक्त भएका न्यायाधीशहरूले प्रधानमन्त्रीको पक्षमा फैसला गरिदिन्छन् भनेदेखि जनताको पक्षमा र पीडितको पक्षमा जिउँदै इट्टा भट्टामा जलेका मृतकको परिवारको पक्षमा र यसरी गौरीशङ्कर राम चमारहरू जस्ताको पीडितको पक्षमा फैसला गर्ने दिन न्यायाधीशहरूको र अदालतको कहिले आउला? यो घटना सुनेर मेरो मन साह्रै विक्षिप्त भएको छ।